ऊर्जा बढाउनु पर्यो क्या, ऊर्जा। ए चिया त खाउँ, चिया त खानुपर्छ। I love tea. ओ पोक्ची टाउको अहिले तेरो बाउको कप्पर ए होइन, सरी ससुरा भाइ। सबै सुकेका छन् फेद, टुप्पोमा हरियो घाँस छ। अब त्यो टुप्पोको घाँसको लोभले गर्दा बाँसै पड्किन्छ। सो के गर्ने गर्ने भन्ने कुराले एकदम हामी दबाबमा छौँ पुरै। अभाव त थिएन हामीलाई बाँसको घाँसको, त्यही पनि हामी दबाबमा छौँ यसलाई काट्ने नकाट्ने भनेर। त यहाँ कुकुरको बच्चै चोरिदिइसके, पछाडिको यत्रो काँक्रै चोरिदिइसके, माटो यत्रो काँक्रो छ, यत्रो मङ्सिरमा यत्रो काँक्रो अनि मैले लगिदिएँ। विचार गर्छु म अब। So hello, welcome back to my YouTube channel, Go with Naveen छ हाम्रो नाम। सो के छ त साथी हो, सन्चै आरामै हो नि? हामी पनि एकदम चिल्याक्समा छौँ है, राम्रो छ। अब करेसो बारी देखेर अलिकति कामको बारेमा हल्का त थाहा भयो होला। गोडमेल गर्दैछौँ हामी। उहाँ मिस म्याडम, मिस होइन म्याडमले गोडमेल गर्नुहुँदैछ। उता बाउकी म्याडम तलतिर हुनुहुन्छ। बाउकी म्याडम हाई गरिदिनु एकचोटि त, तपाईँको यो पुरै प्याजको बिरुवाको प्रचार प्रसार गरिदिन्छु म। ल गुड। ल हाम्रो एकचोटि म यसलाई यो कामलाई छोडेर हाम्रो बाउकी म्याडमकोमा जान्छु है त म एकचोटि, के हुँदै रहेछ त्यहाँनिर। बाउकी म्याडम अर्थात् हाम्रो सुड्डी आमै मम्मी, मम्मी यो मम्मीको चाहिँ यहाँनिर यो यति प्याजको बिरुवा, यो अघिल्लो लटको, यो दोस्रो लटको, त्यो चाहिँ अन्तिम लटको चाहिँ अलिकति हेर्दा नराम्रो देखिएको छ, त्यो राम्रो हुँदै आइरहेछ। यो सके पछाडि यो र यहाँ गोडमेल यहाँनिर अहिले हामीले 40 मुठा लगेर बेच्नलाई लगिसक्यौँ। हिजो 20-40 मुठा बेचियो होला, अनि बाँकी रहेको यति छ। यदि कसैलाई चाहिएको छ भने शीघ्र रूपमा सम्पर्क गर्नुहोला। माटीकोरेको तल्लो एरिया के भनेर चिन्ने, नवीनको फर्म, दया फर्म भनेर राख्ने क्या तपाईँको नाम, दया फर्म, दया फर्म। हाम्रो नाम त के छ, एभरेस्ट कृषि तथा पशु पन्छी पालन फर्ममा शीघ्र सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो यो प्याजको बिरुवा एकदम दामी छ। सर हेरिदिउँ है त अब हाम्रोमा के के छ भनेर। नयाँ खबरमा आजै हामीले 1800को बिरुवा बेच्यो है, 1800को जम्मा आजको दिनमा। अझै माघहरू आयो भने अझै बढी जान्छ। टार्गेट चाहिँ 5000को है आज। यो चाहिँ रुचि, यो चाहिँ रुचि हो, ओ रुचि नै होस्। कोपीलाई काउली, कोपीलाई काउली, बन्दालाई बन्दा काउली होइन, के भन्छ, क्याबेज होइन हो है।
कोपी भन्छ, थाहा छैन हो।
प्लिज कमेन्ट गाइस,
के भन्छ बन्दाकोपीलाई? फुलका काउली फ्लावर फुलकोपी।
काउली फ्लावर भनेको फुलकोपी, क्याबेज भनेको चाहिँ बन्दाकोपी जस्तो लाग्छ है मलाई चाहिँ। गुगल सर्च गर्नुपर्ने हुन्छ, त्यहाँ गरेर गर्नु ल, कमेन्ट गर्नु है।
कमेन्ट गर्नु।
अनि छोड, अब यहाँ म काम गर्छु, जा जा। अलिकति यो चाहिँ यति चाहिँ निकालिदिइहालौँ न, यो गोडमेल चाहिँ अलिकति सक्दिउँ है मम्मी।
लाग्यो तल्लोमा? दुना 60, 60 दुना 120, 120 र 60 180। माथिल्लो लाइनसम्म 180 जस्तो लाग्छ होला सबै गरेर। यो खनेकोसम्म होइन, खनेकोसम्म तपाईँले उखालेको जति सकिन्छ होला। अनि अरूलाई कतिवटा जस्तो छन् अरे माथि? 25-30वटा। अनि त्यो ठाउँ ठाउँमा रोप्दा हुन्छ। त्यो थप्पड हाल्यो। खै त म यसो उता जान्छु, पानी सारिदिन्छु गएर। त्यहाँनिर पाए पनि पुगेन। अब एक ठाउँमा यहाँ भिडियो छ नि त्यता लाउनुपर्छ। भनेपछि हाम्रो मल बोक्ने कार्यक्रममा समावेश हुनुहुन्छ हाम्री सबैकी प्यारी।
ओह यार, यार ये कितनी औसम है यार।
प्राणभन्दा प्यारी, सासूकी प्यारी, बुढाको नकचरी मिस पूजा। अब हामी उहाँको काम हेर्दै हेर्दै जान्छौँ र उहाँ हुनुहुन्छ जत्रो बाल्टी त्यत्रै मान्छे। म अगाडि गएर बनाइदिन्छु। ल। मिस पूजाको टमाटर रोप्ने तरिका। अनि यस्तै छ गाइज हाम्रो घर आएपछि काम कुरो। अनि एउटा कुरो चाहिँ भन्नु चाहिँ के थियो भने यो टमाटरहरू चाहिँ यसलाई चाहिँ यत्तिकै छोडिदिएको, एकछिन न, यसलाई यत्तिकै छोडिदिएको। यो चाहिँ अलिक बुढो भयो तर दाना लागिरहेछ। हिमुनी भयो धेरै खाली भएर चाहिँ we want to try something के यो पुसमा चाहिँ टमाटर हुन्छ क्या हुँदैन रोपे पछाडि टनेलमा। यो मम्मीलाई पनि थाहा छैन, यसलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। भयो भने एकदम राम्रो, भएन भने पनि राम्रै छ। मेहनत खेर नजाओस् सबैको, that's all. र गाइजहरू मैले यसलाई गोड्दैछु होइन। अब यो गोड्ने तरिका पनि म सर्टली थोरै म देखाउँछु है त चट्ट।
तलको काम सक्यो। सो अब हामी तलको काम सकेर एकछिन यो भैँसीको ठाउँ बाँस सास यताउता गर्नुपर्ने भयो। अब बाँसको घाँस पनि काट्नु छ थोरै होइन गाइस। अनि तलको कामलाई अहिले म त्यहाँबाट सुइँ परसम्म गएर देखाउँछु। अनि त्यो सँगसँगै आजको हाम्रो दिन समाप्त हुन्छ। एकछिन अब हामीले केही गरियो भने गरियो, नभए हाम्रो दिन समाप्त हुन्छ। यस्तै छ गाइस। अनि सिटा टिप्दै थिएँ म चाहिँ खासमा। अनि अब हामीले चाहिँ के गर्नुपर्छ भने सबैजनाले यो च्यानललाई एकदम एकदम एकदमै भन्दा एकदमै छिटो अगाडि बढाउनु पर्यो होइन। एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सब्सक्राइब चाहिँ गर्नु पर्यो क्या गाइस। हेर्ने जतिले सबैले वान सब्सक्राइब गर्नै पर्ने हुन्छ र हाम्रो च्यानललाई एकदम माथि लानुपर्ने हुन्छ नि त। सबजना सपोर्टेड छ थाहा छ होइन, त्यही पनि अब यसो हल्का हुन्छ नि त, अझै माथि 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 पुऱ्याउनु पर्यो। हाम्रो सब्सक्राइब एकदमै लो भयो। सो ठिक छ, ऊर्जा बढाउनु पर्यो क्या, ऊर्जा, हे ऊर्जा बढाउनु पर्यो, ऊर्जा। चिया त खाउँ, चिया त खानुपर्छ। I love T. गर्नु त तपाईँ चिया पकाउनु, म हल्का फुल्का अलिअलि घाँस लिएर आउँछु, त्यो लाउँदै गरोस् न। सो तल्लो गराबाट जानु पर्यो। तल्लो गराबाट हामीले गरेको कामहरू सबैलाई देखाइदिन्छु आज म। अब हेर्दै हेर्दै जाउँ है त। 2 line, 4 line, 6 line, 8 line, 10 line. 10 line रोप्न सफल भइयो आज। ओ पोक्ची टाउको अहिले तेरो बाउको अप्पर ए होइन, सरी ससुरा भाइ।
मलाई केही फरक पर्दैन केही।
किन पर्दैन? मलाई त पर्छ। भन त एकचोटि, भन त एकचोटि।
म भन्दिनँ, म भन्दिनँ, मैले भने नि मलाई केही फरक
एक्सक्युज मी, एक्सक्युज मी, राम्रोसँग गर्नु होला, म घाँस काट्ने हो नि, एक्लै काटिदिन्छु।
म पनि आउँछु।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अनि आज चाहिँ नि हामीले कति 100 कति पो रोप्यो हौ हामीले टमाटर त? 180 प्लस 80 3 260 सर त 260 झ्याङ टमाटर त रोप्यो। तर यो पुसमा रोपेको, मङ्सिरमा रोपेको टमाटर फल्छ फल्दैन भन्ने कुरो चाहिँ छ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा पुगेन चाहिँ बिरुवा होइन। अनि उताको हामीले प्यासेज देखाइगएको छु साथी अघि मैले। अब यहाँबाट जाउँ हेर्दै हेर्दै चाहिँ नि चट्ट। उयो चाहिँ पहिला यहाँ चाहिँ उठ्यो क्या, काँक्रा साँक्रा सिमी सिमी थियो यो टनलभित्र। अनि वरिपरि हामीले कोपी रोप्ने काम गरेको छौँ। कुनै कोपी ठुलो छ त कुनै सानो छ। मल पुगेकोहरू चाहिँ अलिक ठुलो छ, नभए अलिक सानो सानो छ। यहाँनिर हामीसँग खरिटो पनि रहेछ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो मेरो बाँसको घाँस। यो बाँसको घाँसमा पनि एउटा उपद्रव भएको छ। भनौँ त बाँसको घाँसमा सम्म उपद्रव भएको छ क्या एउटा। कसले गरेको भने सुबी आमाले। My mom, I love you mom, I love you mom. उपद्रव के भन्नुहुन्छ भने त्यो बाँसमा होइन सबै मुनिबाट आगो लगाइदिनु भएको रहेछ कि पोहोर। अनि आगोले गर्दा सब बाँस फेद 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 सब डढिरहेछ। अनि तान्ने बित्तिकै सुइँ यो बाँस चाहिँ पड्किदिइहाल्छ क्या, यो पड्केको बाँसहरूको कलेक्सन। अनि अब आउने त छन् कि, तर कुन आउने कुन ल्याउने भन्ने कुराले हामीले एकदम तनाव पार्छ क्या, किनभने सबै सुकेका छन् फेद, टुप्पोमा हरियो घाँस छ। अब त्यो टुप्पोको घाँसको लोभले गर्दा बाँसै पड्किन्छ। सो के गर्ने गर्ने भन्ने कुराले एकदम हामी दबाबमा छौँ पुरै।
अभाव त थिएन हामीलाई बाँसको घाँसको, त्यही पनि हामी दबाबमा छौँ यसलाई काट्ने नकाट्ने भनेर यस्तै छ। अब यहाँनिर मैले घाँस काटेर लानुपर्ने चाहिँ हुन्छ होइन। अब कुन काट्ने भन्दा पनि ओ त्यो मेरो ट्र्याक्टरले टक्कै देखेर जोतिसकेको छन् आज हाम्रो ठुलो बुवाहरूले। अनि बाँसको घाँस चाहिँ यो आउ त्यो होला, तर कहाँबाट हो त्यहाँबाट उयो यो भनेको यहाँबाट तामाबाट यो कटाउँदाखेरि यो लेनबाट चाहिँ यहाँ आयो भन्दाखेरि अब म त्यसलाई काट्ने प्रयास गर्छु है त। ल ल ल, बडो दूर छ यो बाँस। ऊ त्यो बाँसभन्दा उतापट्टि छ त, टुक्चातिर।
त्यही बानी भएर होला मेरै हाम्रै गाउँ जस्तो लाग्नु थाल्यो।
यत्रो समय लाग्यो,
अझै पनि लागेको छैन नि,
के लाग्थ्यो त?
साँच्चै भने यत्रो समय होइन, कति समय पो।
यस्तो कुरो गर्ने बित्तिकै रिस चाहिँ उठ्दो रहेछ हामीलाई चाहिँ, कसम भनेको
तर हामीलाई चाहिँ त्यस्तै लाग्ने रहेछ कसम हो।
के को त्यस्तै। अब त्यस्तो लागेर हुन्छ?
अझै पनि
लागोस् लागोस्, म मरेपछि पनि लागिरहेको।
साले
ल
तपाईँ मरेपछि त झन् लाग्दैन मलाई त।
त्यो चिट्टा बनाएर है खुकुरी साथी
लग्नुभयो खुकुरी? भुइँची कति राम्रो चिनाउने भुइँची, खै दाँत ब्रस गरिदिन्छु। अब तिम्रो चाहिँ गरिदिन्छु ब्रस। ठिक गर त अब। ल है, अबदेखि नवीन दाहाल खत्री चाहिँ भुइँसी पाल्ने, भुइँसीको के अरे भुइँसीलाई दुध के अरे उसलाई अमेरिका ए, जापान पनि ए,
के पनि खान्छौ?
बेलायत नि ए।
भैँसीको दुध खान्छु, 2 गिलास दुध खान्छु, भैँसीलाई पाल्छु। तर तपाईँ त घरमै बस्दा ठिक हुन्छ जस्तो लाग्यो मलाई त, काम गरेको हेर्दाखेरि त। आज भैँसी पनि दुहुनु ल, कस्तो हुँदो रहेछ।
कस्तो हुन्छ म भुसु पनि जान्दिनँ भने क्या।
अनि तपाईँ पनि दुहुनु, म पनि धुन्छु अनि आधी आधी साँच्चै भन्नु।
यही हो मान्छेको सोच अनुसार। मलाई के ठुलो घर चाहिँदैन, मेरो मन मन्दिरले दरबार भनेपछि मलाई कटेज पनि दरबार हो।
मलाई पनि सानो घर नै मनपर्छ, तर कस्तो मनपर्छ थाहा छ? ट्याक्कै चार कोठा होस्, सानो सानो कोठा होस्, भित्र यस्तो दामी होस् नि, टक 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 टक्क सुतेर बेड हो त्यस्तै वरिपरि फुल।
यो फिल्ममा देखाए जस्तो। अँ त्यस्तै, आफू आफ्नो त उनी छैन, फिल्ममा देखाए जस्तो क्या।
फिल्ममा होइन, फिल्ममा देखे जस्तै मलाई पनि पहिलेदेखि नै मनपर्ने त्यस्तै हो क्या। अरूलाई पनि, साथीहरूलाई पनि।
वरिपरि गार्डन होस्, टक्क गेट होस् होइन।
होइन, नहोस् नहोस्, गेट नहोस्, केही नहोस्,
किन गेट कम्पाउन्ड चाहिएन? राति कोही चोर सोर आयो भने?
चाहिँदैन, आउँदैन।
आउँदैन,
आना खै त आएको तपाईँको घरमा त?
आउँदैनन्।
आउँछ नि त,
र त यहाँ कुकुरको बच्चै चोरिदिइसके, पछाडिको यत्रो काँक्रै चोरिदिइसके, माटोक्ने यत्रो काँक्रो छ, यत्रो मङ्सिरमा यत्रो काँक्रो र म चाहिँ लगिदिएँ।
चोर्छ नि त। के भन्नु र,
त्यो अनि काम गर्न गएको दिन
कत्रो
ओपनली आउन सक्छौ भने माटोक्ने पट्टा हान्नु नि रनमतीले। चोरका सन्तानहरू के के छ, चोर्छौ?
कसले
भैँसी चोर्न सक्छौ? ल आऊ,
भैँसी पनि कुन बेला चोरिदिन्छ,
के चोर्छौ?
भैँसी पनि कुन बेला चोर्छ। भैँसी त होइन, बाख्रो अथवा कुखुरा।
उयो म नभएको बेला मात्रै चोर्दैन, भएको बेला रनमतीहरूले कट्टा कट्टा खाइहाल्छ।
पहिले पहिले तपाईँ पनि त चोर्नुहुन्थ्यो अरे नि कुखुरा।
खाजा पुरा आलु
बिरालो अलिक खनेर बसाइदिएको थियो, बेलुका कोट्याएर
दामी खाजा। ल
त्यो मैले एउटा बुटो थियो
खाइदिउँ खाइदिउँ खाइदिउँ।
हात त यस्तो रहेछ नि कुखुरा बनाएर बगानी त अहिले पोथी पोथी भएर यहाँ मर्न आँट्यो नदीमा राख्ने।
ओइ मासले अब यसले यस्तो सर्ट खान्छ नि केटा हो होइन। तर रनमतीलाई तँलाई मैले के भनेको थिएँ? हँ तेरीमा ओइ माछा माथि अब मरिस् त गइस् के अब भाइ? माछा मान्छे माथि माछा माथि। तँलाई मैले के भनेको थिएँ? हँ कहाँ जा उता पर बस जा। खोइ तेरो घर? मा टोक्ने यहाँ छिर छिर यहाँ आइज यहाँ बस फेरि यहाँ बस। ल हेर यो अटेरी डाका यहाँ जा। ओइ जा उजा उजा भित्र जा जा। तँलाई मैले बाहिर नजा, बाटामा नजा, यहाँ यहाँ बाटामा नजा, उता नजा भनेको हो कि होइन मैले? भने के भनेको मैले? जा यहाँ यहाँ गरेछ बस जा जा उदे जा जा उ जा ल जा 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 माया गरेको ल जा। तेरिमा लुवाट तँलाई भोलिदेखि म पख्न। अब त्यही हो, आजको कामलाई टक्क समापन गर्छु। अब खानासाना बनाउने खाने भन्ने कुरो हो। अनि हातमा चिया टक्क। अब हाम्रो चिया खुवाइ चाहिँ लगभग यति बेला कति बज्यो, 5:30, 5:30मा कामको दबाबले गर्दाखेरि 5:30मा हामीले चिया खाना, चिया खाजा साजा खाइयो गाइज होइन। अब अनि आज एउटा मम्मीको भनाइ अनुसार चाहिँ गल्यो हेर केटाकेटी हो, तिमीहरूले चाहिँ एउटा कुखुरालाई च्याट्टा काटेर च्याट्टा खाएर अलिकति तागत बढाउनु पऱ्यो, भोलि पनि यस्तो काम गर्नु पऱ्यो भन्ने खालको मम्मीको एउटा भनाइ छ। त्यो भनाइलाई चाहिँ हामीले स्वीकार गर्दै एउटा अब चट्ट एउटा कुखुरा काटेर होइन, अनि त्यो कुखुरालाई टक्क बनाएर खाइन्छ होला। सुटुक्क म चाहिँ चुस्की लिन जानु पऱ्यो कि, चट्ट कोठामा ल्याउने होइन, चट्ट घरको कुखुरा खाने बस्नु पऱ्यो, त्यो एकदम सेक्रेटै सेक्रेट तपाईँहरू होइन चट्ट। अनि त्यही हो, अब कुखुरा सुखुरा काटिन्छ खाइन्छ। अब त्यो एकदम लामो भइसक्यो, त्यो नदेखाउँ होला होइन, एकदम तनाव हुन्छ नि त फेरि होइन, तनाव के। अनि त्यही अब यो बिदा मागेको दिनमा त होइन सबैजना मस्त रहनु होला, स्वस्थ रहनु होला होइन। आजको दिन मेरो कस्तो रह्यो होइन, तपाईँहरूले लाइक कमेन्ट गरिदिनु होला, कमेन्ट गरेर भनिदिनु होला होइन टक्क होइन। सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला होइन। अनि त्यही हो, आजलाई बाई बाई होइन, see you soon, see you in next day next vlog होइन, बाई बाई।